बिहानै उठेर म चाहिँ तिरपाल पाल सिधा गरिदिएँ। त्यस पछाडि चाहिँ यसो हेर्दै अनि के भन्छ यो मकैबारीतिर हेर्न आएको। मकैबारी पनि पानी राखेको रहेछ। गहुँ काट्दै बिहानै बुढीहरू त कता गायब भएछन्, थाहै छैन। यहाँबाट बैहरू चाहिँ बिहानै उठेर खाना बनाउनु भएको रहेछ। त्यसपछि धारा गएको, धारा लिएर आउँदाखेरि धारा चाहिँ बन्द रहेछ। धारा डाइरेक्ट यसरी खोलेर यसरी मुख धोएर होइन, पानी खाइदिएको। ठ्याक्कै हेर्दा बाख्रा हेर्ने पाटो रहेछ, सानो पाटो। ठाउँ चाहिँ जाँदैछु। हिँड्दै गर्दा ठ्याक्कै दाइ चाहिँ बिहानै अनि
यस्तो छ यहाँ गाइज।
हाम्रो दाइ बिहानै बिहानै काममा छु होइन।
बिहानै।
भाउजू मसला मिलाउँदै दाइ चाहिँ पुरै काममा व्यस्त छन् है। म चाहिँ हेर्दै आएको यहाँ कोही पनि छैन नि यहाँ पनि। यहाँ बल्ल छ। पछाडिको बाख्रा रहेछन्। यहाँ पनि छैनन्, यहाँ पनि छैनन्। कहाँ चाहिँ गएछन् गाईहरू? यताभित्र पनि छैनन्। कहाँ गयो भन्ने कुरो थाहै छैन। अब बाहिरतिर आएको भनेर आएको, यता पनि रहेछ। बिहान उठ्नुभन्दा कता बिहानै कता गायब भएका छन्। म चाहिँ अब यो नलको मुठा खोलेर अनि बललाई दिन लाग्यो। उसले चाहिँ अथवा बसेर खाइदिइरहेको। कहाँ गएछ भन्दा खोज्दाखेरि त्यही त्यहाँनिर गहुँ ल्याउनु पो गाह्रो छ नि त गाइजहरू। मैसा ल्याउनु पो गाह्रो छ नि त। बिहानै यसो गहुँ ल्याउनु गएको यता यही चाहिँ त्यहाँ रातो पिरो भयो, गहुँले पिरो रातो पिरो बनाएछ। ओइ बाबा, यसै जेठी आइहाल्नु, कति ढिलो गऱ्यो नि त यसले। कता गइन् गाइजहरू? एकछिन वेट गर्नुपर्ने हुन्छ। बुवा र कान्छी चाहिँ आइसके। बुवाले तिरपालमा बोकेर ल्याउनु भएको रहेछ। गहुँ चाहिँ धेरै पाकेर होला। अनि जेठी आउँदै थिइन् होला कता आइन्। म चाहिँ यता पर्खिन बसिरहेको। ठ्याक्कै यही बेलामा आइन् ट्याममा गएको थिएँ। त्यहाँदेखि पुरा बुढाबुढीले बोकेर त रिस उठेको छ होला। पसिना आइसक्यो बिहान बिहानै। प्रसादी लाएर तिरपाल लाएर आएको थियो गहुँ त पुरै। कसले बोकेको जस्तै गहुँ गाइस। गहुँ खाएर आइसकेन बुढीहरू। बिहानै म त कता गएछन् कता गएछन् भनेको, गहुँ पुरै फाल्न गएर गहुँ ल्याउनु गएको रहेछन्। गाइजहरू, काम चाहिँ यस्तो छ है, कामले फुर्सद छैन आजभोलि।